भोले बाबा के प्यारे, हाम्रा मुलुकवासीहरू महाशक्ति राष्ट्रहरूलाई भित्र्याएर आफ्नो मुलुकलाई खेल मैदानबाट रणमैदानमै परिणत गरिरहेका छन्। आदत, बेहोसी, कट्टरता र मूर्खतामा चुर्लुम्म डुबेर भाइ भाइ फुटेर सत्यानाश गर्दै गइरहेका छन्। सर्वनाश गर्नै चाहिरहेका छन्। आफ्ना मुलुकका इतिहास, विज्ञान, मौलिकता भत्काएर चित्तमा रापताप श्राप मात्र फत्काइरहेका छन्। धर्म सहिष्णु राष्ट्रमा सापेक्ष र निरपेक्षको नारा मात्र घन्काइरहेका छन्। आफ्नो मुलुकको मौलिक व्यवस्था जनतन्त्रलाई घ्याप्प सोलीले छोपेर अर्काकै व्यवस्थालाई हाई हाई गर्न ढाड तन्काइरहेका छन्। पर्दा पछाडिको मोटो रकम भत्ता पकाउन आँखा सन्काइरहेका छन्। सद्भावना र सद्ज्ञानको अभ्यास गर्ने मुलुकमा सर्वनाशको आगो दन्काइरहेका छन्। हे दैव शिव हरे, उसरट्ठमा आफ्नै मुलुकमा कस्तो कस्तो दुर्दशा नै देख्नु पर्यो अहिले। जति आन्दोलन गरेको भने पनि आखिर हक अधिकार, यिनका हक अधिकार वैधानिकता अर्काकै पोल्टमा जान्छ जहिले। यिनका बकसको जिन्दगी सकसमा नै बिताइरहेका छन् अहिले। आफ्नो मुलुक एक धर्म सहिष्णु जनतन्त्रात्मक हिन्दू अधिराज्य हो भनेर अडिग हुन्छन् कहिले? मती फिर्छ कहिले यिनको? आफ्नै काला कर्तुत र अँध्यारा कर्तुतले भइरहेछन् यी आफै सधैँ मैलै थैले। धनी देशका दरिद्र जनता साबित भएर जग मात्र हँसाइरहेका छन् जहिले। यिनले अब सच्चिने हो भने कुपथगामी हुन छाडेर सुपथगामी मार्ग पहिलाउनु पर्छ पहिले। आधुनिक कालमा पाइला टेकेको भनेर डिङ मात्र हाँकेर अतिमा मात्र बगेर खती गर्दै घोर अमानवीय कुप्रथा मात्र मचाइरहेछन्, बढाइ पनि रहेछन् अहिले। गाउँ सहर इलाकामा सुव्यवस्था फैलाउँछन् यिनले कहिले? हे प्रभु साक्षात भोलेनाथ, प्रभुकै उपस्थिति भएको मुलुकमा जत्र यत्र तत्र सर्वत्र